धन्यवाद। कार्यक्रमका सञ्चालक अनि राष्ट्रिय क्रान्तिकारी यो शिवसताक्षी नगरका अध्यक्ष वीरेन्द्र बस्नेत, अनि राष्ट्रिय क्रान्तिकारीका जिल्ला अध्यक्ष रञ्जन धमला, उपाध्यक्ष नवीन सिटौला एवं यो विद्यालयमा पढ्ने सबै विद्यार्थी साथीहरूमा म माओवादी केन्द्र शिवसताक्षी नगरको तर्फबाट न्यानो अभिवादन नमस्ते पेश गर्न चाहन्छु। धेरै विषय रञ्जनले राख्नुभयो। हामी यो शिवसताक्षी नगरपालिकाको एउटा नमुना विद्यालय, अझ प्राविधिक धारमा हेर्ने भने यो विद्यालय झापाको एउटा नमुना विद्यालय हो, जहाँ 9 कक्षादेखि 12 कक्षासम्म चाहिँ प्राविधिक विषयमा अध्ययन गराइराखेको यो विद्यालय र तपाईहरू त्यो नमुना विद्यालयको विद्यार्थी भएको हिसाबले तपाईहरू पनि नमुना बन्नुपर्छ। भनेको यो विद्यालयबाट पढ्ने विद्यार्थीहरू भोलि भविष्यमा आफ्नो पढाइ सिद्ध्याइसकेपछि यहाँबाट कति इन्जिनियर बन्ने, यहाँबाट कति शिक्षक बन्ने, यहाँबाट कति चाहिँ अरू अरू विभिन्न विधाहरूमा जाने गरी पहिलो दिमाग तपाईहरूको त्यो बन्नुपर्छ। अझै प्राविधिकमा इन्जिनियरिङ चाहिँ सेक्टर पनि यहाँ छ। त्यसो गर्दा तपाईहरूले भोलि समग्र यो देशको भविष्यको रूपरेखा कोर्ने गरी पहिला तपाईहरूको सोचाइ त्यतापट्टि हुनुपर्छ। हामी भोलि तपाईहरूसँग सल्लाह गर्न आउँछौँ, पछि सल्लाह गर्न आउँछौँ, यो नगरपालिकाको डिजाइन कस्तो बनाउने, यो नगरपालिकाको बाटो कसरी बनाउने, यो नगरपालिकामा कसरी मान्छेलाई रोजगारी दिने, यो ठाउँमा के गर्दा चाहिँ कुन हिसाबबाट चाहिँ यहाँका जनताहरूको जीवन स्तर चाहिँ सुदृढ हुन्छ, यो विषयमा तपाईहरूले भोलि हामीलाई सुझाव र सल्लाह दिने हो। र खासमा अब अघि भाइले पनि अलिकति मसँग सोध्नुभयो के हो कसो हो, यो क्रान्तिकारी भनेको राजनीतिक पार्टीसँग सम्बन्ध छ कि छैन भन्नुभयो। यो कुनै न कुनै रूपमा यो राजनीतिक पार्टीसँग सम्बन्धित छ। अब यसमा के छ भने तपाईहरूले इतिहास कति पढ्नु भएको छ, अहिले त इतिहासको पढाइ कम हुन्छ। नेपालमा 104 वर्ष राणाहरूले शासन गरे, त्यतिखेर जति पनि मान्छेहरू पढ्थे त्यो इन्डियामा गएर पढ्थे। नेपालमा 2004 सालमा एउटा दरबार हाई स्कुल खोलियो। त्यो खोलिसकेपछि त्यहाँबाट मान्छेहरू शिक्षित हुँदै आए र राणाहरूको अन्त्य गरे। अब अहिले जहाँ राजनीति गर्नु हुँदैन भनेर एक खालका मान्छेहरूले भन्छन्, यहाँ तपाईँहरूमाथि थप राजनीति भइराखेको छ कि राजनीति गर्दा मान्छेले यहाँ किताब बाहेकको बाहिरको नलेज पनि बुझ्छ। आज तपाईँहरूसँग चाहिँ फेसबुक छ, युट्युब छ, सारा संसार त तपाईँहरूको हातमा छ। यो हातमा भएको संसारलाई तपाईँहरूले युज गर्नु पर्यो। हामी के भन्छौँ भने एउटा राजनीतिक परिवर्तन सकिएको छ, यो देशमा राजतन्त्रको अन्त्य भएको छ, गणतन्त्र आएको छ। यो देशमा चाहिँ हिजो दोस्रो दर्जाका नागरिक भनिएका मान्छेहरू आज सत्तामा पुगेका छन्। अब यो देशमा राजनीतिक परिवर्तन गर्न जरुरी छैन। तपाईँहरूले अहिले कति विद्यार्थी त यहाँ एक कक्षादेखि नै पढ्दै आउनुभएको होला, होइन? आजभन्दा 3-4 वर्ष अगाडि यही ब्लकभन्दा अरू चाहिँ कुनै पनि भवनहरू थिएन। आज यहाँ दुईटा ठुल्ठुलो भवन चाहिँ विद्यार्थी पढ्नको निम्ति ठुलो आइसिटीको ल्याबहरू, कम्प्युटर ल्याबहरू छन्। अझै अर्को एउटा भवनको लागि चाहिँ यहाँ 72 लाख फेरि अर्को एउटा भवन चाहिँ फेरि पनि परेको छ। भनेको यहाँको पूर्वाधार राम्रो भइसकेपछि हाम्रो दिमाग पनि फ्रेस हुन्छ र राम्रो हुन्छ। अझै मैले त विगतमा म नेकपा हुँदाखेरिको पार्टी अध्यक्ष हुँदा पनि माओवादी केन्द्रको अध्यक्ष हुँदा पनि हाम्रो नगरको टोटल बजेटको 20% बजेट शिक्षामा लगाउनुपर्छ।
यहाँ शिक्षकहरू चाहिँ आफ्ना मान्छे होइन, पढेको क्यापेबल मान्छेहरूको चाहिँ शिक्षकहरू नियुक्ति हुनुपर्छ भनेर थुप्रैचोटि भनेको छ। त्यसो गर्दा तपाईँहरू भोलि सक्षम हुनुभयो, पढाइमा ट्यालेन्ट हुनुहुन्छ, तर राजनीतिक आग्रह पूर्वाग्रहको आधारले राजनीतिक सोर्स फोर्स नपुगेको कारणले तपाईँ ट्यालेन्ट हुँदाहुँदै पनि यो देशको नागरिक, यो देशको चाहिँ शिक्षक हुन, यो देशको चाहिँ इन्जिनियर हुनको निम्ति तपाईँहरूले चाहिँ त्यहाँ पहुँच पुग्दैन। अनि लोकसेवा आयोग हुन्छ, लोकसेवा आयोगमा के हुन्छ भन्दा सबै ट्यालेन्ट विद्यार्थीहरू नै पुगेका हुन्छन्। ट्यालेन्ट विद्यार्थीहरूमध्ये पनि 3 घन्टामा कसले धेरै लेख्छ, कसले राम्रो लेख्छ भन्ने विषय पनि हुन्छ। त्यसो गर्दा हामीले तपाईँहरूलाई आग्रह गर्ने कुरा, पहिलो कुरा तपाईँहरूले पढ्ने नै हो, तपाईँहरूले राजनीति गर्ने होइन। किन हाम्रो चाहिँ दुई तीनवटा सपना छ। एउटा पहिला बाबुआमाको सपना तपाईँहरूले पुरा गर्नुपर्छ, पहिलो प्राथमिकता त्यो हो। दोस्रो प्राथमिकता तपाईँले बाबुआमाको सपना पुरा गर्दै गर्दा त्यो समाजको सपना पनि पुरा गर्नुपर्छ र समाजको सपना पुरा गर्दै गर्दा चाहिँ तपाईँले त्यो वार्डका सपनाहरू पनि पुरा गर्ने दायित्व, किन तपाईँहरू एक्टिभ सिटिजन हो। अहिले तपाईँहरू चाहिँ सक्रिय नागरिक हो। होला तपाईँहरू 18 वर्षभन्दा मुनिको हुनुहुन्छ, तपाईँहरूको भोटिङ राइट्स नहोला, तर भोटिङ राइट्समा तपाईँहरूले तपाईँहरूका बुवा आमाको सपना भोलि मलाई चाहिँ यहाँ पुर्याउने, अब कतिलाई डक्टर, कतिलाई इन्जिनियर, कतिलाई के बनाउने सपना होला, त्यो सपना पुरा गर्नको निम्ति तपाईँहरू अगाडि बढ्नुहोस् र समाज परिवर्तनको निम्ति हामीसँग सहकार्य गर्नुहोस्। हामीले के भनेका छौँ भने, यो म त धेरैचोटि आएर यहाँ बोलेको छु, तपाईँहरूको चाहिँ यो वार्षिक उत्सवका कार्यक्रमहरू हुन्छ। मैले के भनेको छु भने यो शिवसताक्षी नगरपालिका भर्खर बन्दै गरेको नगरपालिका हो। यो नगरपालिका उमालेको माटो जस्तो छ। यो माटोलाई कसले कुन आकारमा दिन्छ त्यही हुन्छ। अब तपाईँहरू हेर्नुहोस्, 2035 सालमा यहाँ एउटा नहर बन्यो हैन, यो नहर 2045 सालमा कोरियाले बनाइदियो। अहिलेसम्म त्यो नहर चाहिँ, त्यो नहरको पानीले अहिलेसम्म हामीले काम गरिराखेका छौँ। अब तपाईँहरूलाई कतिलाई थाहा छ सस्टेनेबल डेभलपमेन्ट, यो हेर्नु होला, यो आवश्यक छ। यो चाहिँ नेपालले 2030 सम्ममा पुरा गर्ने भनेर सङ्कल्प राखेको छ। त्यसमा के छ भने सबैको पहुँचमा शिक्षा हुनुपर्छ भनेको आज यही विद्यालयभित्र पनि दुई खालको शिक्षा छ। एक खालको विद्यार्थीहरू अङ्ग्रेजी मिडियमबाट पढ्छन्, अर्को खालका विद्यार्थीहरू चाहिँ नेपाली मिडियमबाट पढ्छन्। अङ्ग्रेजी मिडियमबाट पढ्ने विद्यार्थीलाई यहाँ शुल्क लिइन्छ, नेपाली मिडियममा पढ्नेहरूले शुल्क तिर्नु पर्दैन। एउटै छाताभित्र पनि दुई खालको शिक्षा छ भनेको त्यो शिक्षाको अन्त्य हुनुपर्छ। अहिले तपाईँहरूले संविधानमा हेर्नुभयो भने 1 देखि 12 सम्म निःशुल्क भनेको छ, हैन? 1 देखि 12 सम्म निःशुल्क भन्ने, तर सामुदायिक विद्यालयमै फी तिर्नुपर्ने। यस्ता बाध्यताहरू हटाउनको निम्ति अनेरास्ववियु क्रान्तिकारी, खास गरी अनेरास्ववियु क्रान्तिकारी यसको लागि लडेको छ। म पनि सानै थिएँ यो माओवादी आन्दोलनमा। म 2056 सालमा म चाहिँ यसो समाजमा हेर्दा मेरो बुवा पनि टिचर, मेरो आमा पनि टिचर हुनुहुन्थ्यो। तर म एसएलसी पास गरेर क्याम्पस जाँदा चाहिँ त्यहाँभित्रको विभेद देखेपछि यो विभेद अन्त्य गर्न चाहिँ के गर्ने त भन्दा माओवादीले उठाएको एजेन्डा ठिक छ भनेर म किताब कपीलाई स्थगित राखेर बुवा आमालाई रुवाउँदै रुवाउँदै चाहिँ म माओवादी आन्दोलनमा समाहित भएँ। मसँगै हिँडेका थुप्रै साथीहरू शहीद भए, हामी बाँच्यौँ। हामी पनि शहीद हुने तबकामै अगाडि बढेको, तर हामी बाँच्यौँ, जेल बस्यौँ, चाहिँ तत्कालीन सत्ताका गोलीहरू खायौँ, तर हामी बाँच्यौँ। हामी बाँचिसकेपछि हाम्रो सङ्कल्प के त भन्दा हिजो हामीले देखेको सपना पुरा गर्ने भन्ने हाम्रो सङ्कल्प हो। त्यसैले ती हिजो शहीद भएका साथीहरू अहिले पनि थुप्रै साथीहरूको जिउमा गोली छ, अहिले पनि हामीले भनेको परिवर्तन आएको छैन। त्यसैले म खास गरी युवा साथीहरू, तपाईँहरू बजारमा नयाँ चिज आयो भने त्यो नयाँ चिज सबभन्दा पहिला तपाईँहरूको जिउमा हुन्छ।
किनकि तपाईँहरू हरेक चिजलाई नयाँ लुगा पनि तपाईँहरूकै जिउमा पहिला किन आउँछ भन्दा तपाईँहरू नयाँ चिज खोज्नुहुन्छ। तपाईँहरू युट्युबमा कुनै नयाँ चिज आए सबभन्दा पहिला कसले हेर्छ भन्दा तपाईँहरूले नै हेर्नुहुन्छ, हैन? तपाईँहरूको पुस्ता अलिक एडभान्स भयो, हाम्रो पुस्ता चाहिँ त्योभन्दा अलिक कमको, अब त्यहाँभन्दा कमको अरू पुस्ताहरू पनि छन्। तपाईँहरूभन्दा अझै जुनियर भाइ बहिनीहरू चाहिँ प्रविधिमा धेरै अगाडि छन्। भनेको यो चाहिँ जेनेरेसनले सिकाउँदो रहेछ। त्यसो गर्दा मैले तपाईँहरूलाई आग्रह गर्ने कुरा, अनुरोध गर्ने कुरा फेरि पनि दोहोऱ्याएर पहिला तपाईँहरूको बुवा आमाको सपना पुरा गर्नुहोस्, त्यो पछाडि समाजको सपना पुरा गर्नुहोस्। त्यसको निम्ति हामी माओवादी केन्द्रको तर्फबाट शिवसताक्षी नगरको, तपाईँहरूले कतिले चिन्नुहुन्छ, म गत सालको निर्वाचनमा मेयर पदमा उठेको थिएँ। मैले थुप्रै कन्सेप्टहरू बनाएको थिएँ, शिक्षा सम्बन्धी थुप्रै कन्सेप्ट बनाएको थिएँ, रोजगारीसँग थुप्रै कन्सेप्ट बनाएको थिएँ। सायद तपाईँहरू अहिले यो बाटो हिँड्दै जुन बाटो हिँड्नुहुन्छ स्कुल आउने बाटो, यो मैले पार्टीको तर्फबाट, नेकपा(माओवादी केन्द्रको तर्फबाट चाहिँ इन्डिया र नेपाल जोड्ने एउटा बाटोको रूपमा विकास गरौँ भनेर प्रदेश सरकारको अर्थमन्त्री मौसम दाई, जसले मलाई माओवादी आन्दोलनमा हिँड्नुपर्छ भाइ भन्ने चाहिँ अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँले झन्डै 27.9 किलोमिटर भनेको 87 धामदेखि तल होकलबारीसम्मको बाटो हामी तुरुन्तै चाहिँ यो कम्प्लिट भयो एक खालको। अब चाहिँ तुरुन्तै पिच हुँदैछ, एक दुई हप्ता जनता बजारसम्म आएको छ, जनता बजारबाट माथि चाहिँ झिलझिलेतर्फ आउँदैछ। अब भनेको त्यो विकास भन्ने कुरा अब अलि मुनतिर यहाँ तल सुकुम्बासी बस्ती छ, त्यो सुकुम्बासी बस्तीलाई त्यो चाहिँ त्यो कालो पत्र त खास काम छैन। अनि हामीले के भन्यौँ भने त्यहीँ सँगसँगै यो त खाली खुट्टा हिँड्दा पनि यो त पोल्दैन थियो, पिच भएपछि त पोल्छ, त्यसैले त्यहाँ पनि चप्पल लगाउने कम्तीमा न्यूनतम आधारभूत कुराहरू पुरा गर्ने गरी कल कारखानाहरू पनि स्थापना गर्नुपर्छ। किन आज त नगरपालिकामा पर्याप्त बजेट छ। अर्को चाहिँ तपाईँ हाम्रै कतिपय दाजुहरू दिदीहरू विदेश गएका छन्, अलमराई कम्पनी भन्छन्, जहाँ गाई मात्रै पालेर गाईको दुध दुहेर सबभन्दा ठुलो चाहिँ पैसा कमाइ हुन्छ। त्यहाँ जान 2 लाख रुपियाँ तिर्नुपर्छ एकजना बराबर 2 लाख। अलि उस्तै दलाल पर्यो भने अलमराई कम्पनी भनेको नाम चलेको कम्पनी, यहाँ 5 लाखसम्म दलालहरूले लिन्छन्। अब त्यहाँ गएर काम गर्नुको सट्टा बरु त्यस्तै अलमराई कम्पनी यहाँ 100 जना युवा मिलौँ, 5-5 लाख रुपियाँ निकालौँ, 5 करोड हुन्छ। 5 करोडमा नगरपालिकाले आधी कन्ट्रिब्युट गरेर 100 जना युवाहरू यहीँ रोजगारी बन्यौँ भने हामीले चाहिँ अहिले पढेर पनि कति वर्षमा बल्ल बल्ल आयोगहरू खुल्न थालेको छ है। त्यसो गर्दा हामी यहीँ कृषिमा पनि आत्मनिर्भर बन्ने गरिका हामीले प्लान बनाएका छौँ, हामीले योजना बनाएका छौँ, हामी त्यो काम गर्न सक्षम छौँ। त्यो गर्न सकिएन भने फेरि मैले त के भनेको छु भने एकचोटि हामीले जित्यौँ भने अर्कोचोटिदेखि भोट माग्न आइराख्नुपर्छ, तपाईँहरूकोमा आइराख्नुपर्छ। र तपाईँहरूले गुनासो अहिले पनि तपाईँको घरमा अहिले त ठिकै होला, दुईटा अब बर्खा लागेपछि यत्र यत्र खाल्टो परेर, किनभने दिगो विकास छैन नि त। विकास भनेको दिगो हुनु पर्यो, सधैँलाई हुने। अहिले ग्राभेल हालेको बाटो अर्कोचोटि बर्खामा सबै बगाएर लगिदिन्छ, सबै खाल्टो हुन्छ। त्यो ठाउँमा पिच गर्न किन असम्भव छ र? इच्छा शक्ति र भिजन भयो भने चाहिँ हामी सबैले त्यो काम गर्न सक्छौँ। म तपाईँहरूलाई आग्रह गर्छु, तपाईँहरू कतिपय कम्प्युटर इन्जिनियरको विद्यार्थीहरू हुनुहुन्छ, थुप्रै आइडियाहरू तपाईँहरूसँग छ, तपाईँहरूले पनि ती आइडियाहरू मलाई सेयर गरेर चाहिँ तपाईँहरूको ज्ञानलाई पनि त्यहाँ युटिलाइज गर्ने गरी चाहिँ यो नगर बनाउन, समृद्ध नगर बनाउन युटिलाइज गर्ने गरी तपाईँहरूले पनि हामीलाई सहयोग गर्नुहोस्। हाम्रो सहयोग निरन्तर तपाईँहरूमा हुनेछ। र यो अब आस्थाको आधारले के हुन्छ भने कतिपय हाम्रो परिवार काङ्ग्रेसमा हुनुहुन्छ, कतिपय हाम्रो परिवार एमालेमा हुनुहुन्छ। भनेको काङ्ग्रेस पुरानो पार्टी भएको हुनाले सबैको सोचाइ काङ्ग्रेसै छ, हैन? अब एमाले पनि पुरानो पार्टी भएकोले थुप्रै एमालेमै लाग्नुपर्छ भन्ने छ। हामी त 2052 सालमा स्थापना भएको पार्टीका मान्छेहरू हौँ। त्यसो गर्दा हामीले आग्रह गर्ने कुरा, बुवा आमाले कति गर्नुभयो भने त्योलाई चाहिँ राम्रो कामहरूको चाहिँ बुवा आमाको पनि अनुसरण गर्ने हो।
बुवा आमाहरूले अलिकति दायाँ बायाँ गर्नुभएको छ भने बुवा आमाहरूलाई पनि पहिलो कन्भिन्स तपाईँहरूले नै गर्ने हो। अहिले मान्नुहुन्छ, तपाईँहरूले गरेको कन्भिन्स मान्नुहुन्छ। खास गरी यो स्थानीय तहको निर्वाचनमा धेरै राजनीतिक एजेन्डाहरू पनि हुँदैन, यहाँको विकास र समृद्धिको कुरा हो। विकास र समृद्ध बनाउनको निम्ति चाहिँ तपाईँहरूलाई अहिले जुन जोस छ, 50-60 काटेपछि त्यो जोस हुँदैन, 40 काटेपछि प्रेसर, अहिले त प्रेसर हुन्छ, सुगर हुन्छ अटोमेटिक, अहिले त 22-25 वर्षमै त्यो देखिन थालेको छ। त्यसो गर्दा शरीर रोगी भइसकेपछि हामीले यो नगरलाई समृद्ध बनाउन सक्दैनौँ। त्यसैले योचोटि तपाईँहरूले चाहिँ हाम्रो पार्टीलाई सहयोग गर्नुहोस्, अखिल क्रान्तिकारीलाई सहयोग गर्नुहोस्। हामी समाजवादी शिक्षाको मोडेल पनि ल्याउँदैछौँ र ती मोडेलमा तपाईँहरू पनि छलफल गर्नुहोस्। कतिपय कुरा हामीले ल्याएको मोडेलमा नपुगेको होला, तपाईँहरूको विचार होला, त्यो विचारलाई पनि समेटेर आगामी दिनमा सहकार्यको वातावरण बनाऊ। यहाँ आज अखिल क्रान्तिकारीको एउटा सानो कमिटी निर्माण गर्नुहुन्छ साथीहरूले। त्यो कमिटीका साथीहरूले लगायत सबै विद्यार्थी साथीहरूले सङ्कटको बेला, खास गरी सुखको बेला त सबै चाहिँ तपाईँहरूसँगै हुन्छन्, सङ्कटको बेला मलाई लगायत मेरो पार्टीलाई खबर गर्नुहोस्। मैले चाहिँ के भनेको छु भने शिवसताक्षी नगरपालिकाका हरेक सङ्कटमा तपाईँ फोन गर्नुहोस्, 15 मिनटमा म अहिले सबैको घरमा पुग्छु भनेर विगत 5 वर्ष अगाडिदेखि प्रतिबद्धता व्यक्त गरेको छु र अहिलेसम्म पुगेकै पनि छु। त्यसो गर्दा सङ्कटको बेला तपाईँहरूले फोन गर्नुभयो, म आफै उपस्थिति हुन सकिनँ भने पनि अरू साथीहरूलाई उपस्थिति गराएर तपाईँहरूको सङ्कटको, तपाईँहरूको समस्याको विषयमा सधैँभर अखिल क्रान्तिकारी र माओवादी पार्टी हुने प्रतिबद्धता तपाईँ युवा साथीहरूसँग राख्दै, विद्यार्थी साथीहरूसँग राख्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार।